शुष्मा रानाहँमाले स्वीकार्नु सङ्घीय अभिवादन। कविताको शीर्षक आदिवासी स्वतन्त्रता। आमाले तान बुन्दा बुन्दै जन्मिएकी हुँ म, आमाले तान बुन्दा बुन्दै जन्मिएकी हुँ म, रुँदा मलाई फकाउन भनी आपाले बजाएको बिनायोको धुनमा भुलिँदै हुर्किएकी हुँ म। चोमोलुङमाको छातीमा हिउँसँग खेल्दै हुर्किएकी हुँ म, कसरी भुल्न सक्छु ती सबै सबै साइनो, कसरी भुल्न सक्छु म ती सबै सबै साइनो। म भुल्न सक्दिनँ मेरो भूमिको कसम, म मार्न सक्दिनँ मेरो तीन चुलाको माया। मेरो माया, मेरो कसम र मेरा आदिवासी अभिलेखहरू भोलि मेरै सन्तानको सङ्ग्रहालयमा भेटुन्, भोलि मेरै सन्तानको सङ्ग्रहालयमा भेटिउन्। तर कसले लुकाउन खोज्दैछ मुन्दुमी धागोले बुनेको मेरो वेशभूषा? कसले मेट्न खोज्दैछ मुन्दुमी लयले पोतिएको मेरो आदिम भाषा? कसले हत्याउन खोज्दैछ मेरो सांस्कृतिक गीत? कसले भत्काउन खोज्दैछ मेरो साकेला सिलु? याद रहोस्, याद रहोस्, अझैसम्म मसँग चिम्सा आँखाभरि फैलिएको स्वाभिमानको आकाश छ, थेप्चे नाकले सुकिरहेको पहिचानको बतास छ। अझैसम्म मसँग चिम्सा आँखाभरि फैलिएको स्वाभिमानको आकाश छ, थेप्चे नाकले सुकिरहेको पहिचानको बतास छ। अझैसम्म मसँग मेरा नाङ्ग पाइतालाले कोरियाएको मेरै रातो इतिहास छ, मेरो इतिहासको रातो रगत छ। याद गर, मेरो चेतनाको ढोलझाम्टा मसँगै छ, ढोलझाम्टाले बोलाउने उभौली र उधौली छ, र तीसँगै गाँसिएर आउने मेरा पूज्य पितृको सम्झना छ। याद गर महाशय, सबैभन्दा मुख्य कुरा, याद गर महाशय, सबैभन्दा मुख्य कुरा, अझैसम्म मसँग सुरक्षित मेरो इतिहासको तानमा टाँगिएको मेरो आदिवासी स्वतन्त्रता छ। धन्यवाद।